यी नेताका कारण पर्न सक्छ ओलीलाई अप्ठ्यारो। आखिर को हो ती नेता? आउनुस् आजको यस भिडियोमा जान्ने प्रयास गरौँ।
KP Sharma Oli is all set to take oath as the Prime Minister of Nepal for the fourth time.
नवनियुक्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले पदभार ग्रहण गरेका छन्। पदभार ग्रहणका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले अघिल्लो कार्यकालमा वैदेशिक रोजगारका क्षेत्रमा थालेका सुधारका अभियानलाई निरन्तरता दिने बताए। वैदेशिक रोजगारलाई व्यवस्थित मर्यादित बनाउन र यस क्षेत्रका विकृति विसङ्गति हटाउन मैले अघिल्लो कार्यकालमा सुरु गरेका नीतिगत प्रयासहरूलाई निरन्तरता दिनेछु, उनले भने। मन्त्री भण्डारी यसअघि पनि सोही मन्त्रालयमा थिए। त्यहाँ रहँदा उनी विवादित समेत बनेका थिए।
यो क्षेत्रमा भएका चाहिँ नि विशेष गरिकन अब जुन ठगीका कुराहरू छन्, विभिन्न अलिकति नचाहिने कुराहरू भएका छन्, त्यसलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले चाहिँ उनीहरूको श्रमिकहरूको शोषण हुन नदिनलाई के उपाय निकाल्न सकिन्छ, त्यो कुराहरू पनि छ। अर्को महत्त्वपूर्ण कुरो के छ भने चाहिँ नि अहिले जुन हिसाबले चाहिँ त्यहाँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ विदेश गइरहेका छन् र जुन हिसाबले चाहिँ एउटा चाहिँ त्रासदीपूर्ण अवस्थामा चाहिँ उनीहरू फर्किने अवस्था भइरहेछ, जुन भन्ने पनि चलन छ त्यहाँ कि जाँदाखेरि चाहिँ त्यहाँ जहाज चढ्छन्, आउने बेलामा कफिनमा आइरहेको छ त्यहाँ, त्यो किन भइरहेको छ?
वैदेशिक रोजगारीमा रहेका युवालाई बिचौलियाहरूसँग मिलेर ठग्ने निर्णयमा उनको साथ रहेको थियो। भण्डारीले श्रम मन्त्री भएका बेला वैदेशिक रोजगारमा जाने युवालाई दिइने अभिमुखीकरण तालिमको शुल्क 700 रुपैयाँबाट बढाएर 2800 बनाएका थिए। तर प्रधानमन्त्री प्रचण्डले ठाडो हस्तक्षेप गरेर उक्त निर्णय कार्यान्वयन हुन दिएनन्। गत फागुन तेस्रो साता दुबईमा रोजगार मेला प्रवर्धन गर्न पुगेका बेला मन्त्री पद गुमाएका शरद सिंह भण्डारी पुनः श्रम मन्त्रालय फर्किएका छन्। अघिल्लो कार्यकाल छोटो समय मन्त्री बनेका उनी वैदेशिक रोजगारीमा जाने श्रमिकलाई आर्थिक भार थुपार्ने निर्णय गरेर विवादित बनेका थिए। तर उनको निर्णय लागू हुन भने पाएन। उनीपछि श्रम मन्त्री बनेका डोलप्रसाद अर्यालले श्रमिक प्रतिकूल निर्णय खारेज गरेका थिए। संसदमा काङ्ग्रेस र एमाले मिलेका अवस्थामा स्पष्ट बहुमत पुग्दा पुग्दै 4 सिटको प्रतिनिधित्व गर्ने लोसपाबाट शरद सिंह भण्डारीलाई किन मन्त्री बनाउनै पर्ने बाध्यता ओलीलाई आइपर्यो? पञ्चायत र बहुदल कालमा 19 पटक मन्त्री बनिसकेका भण्डारीलाई कुन शक्तिका कारण मन्त्री बनाउनु पर्ने बाध्यता आइपर्यो? यो प्रश्न काङ्ग्रेस र एमालेतिर सोझिएको छ। वैदेशिक रोजगारमा रहेका युवालाई बिचौलियाहरूसँग मिलेर ठग्ने निर्णयमा उनको साथ रहेको थियो। विगतमा भण्डारीले गरेका निर्णयहरूमाथि छानबिन गरिनुपर्ने बेलामा उनलाई स्वार्थ बाजिने गरी सोही मन्त्रालयमा लगिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारको अन्त्य गरी सुशासनको सन्देश दिने हो भने तत्कालै लोसपालाई आफ्ना विवादित मन्त्रीहरू परिवर्तन गर्न निर्देशन दिने हो कि अन्यथा यिनै मन्त्रीका कारणले सरकारको बदनामी नहोला भन्न सकिँदैन।
इमानलाई एकपल्ट सोध्नुहोस्, यो बुद्धिले मलाई ठिक ठिक सिकायो कि सिकाएन, यसो यसो भन्दैछ, गरौँ कि नगरौँ? इमानसँग सोध्नुहोस्। इमानले स्वीकृति दियो भने गर भन्यो भने गर्नुहोस्। है, यस्तो काम पनि त्यो बुद्धिले गलत सिकाउँदो रहेछ, गलत भनेछ, त्यस्तो नगर, इमानले दिँदैन त्यो काम गर्न इजाजत भनेपछि इमानले भनेको मान्नुहोस्, बुद्धिको कुरा छोडिदिनु।
वैदेशिक रोजगारमा जाने श्रमिकलाई आर्थिक भार थुपार्ने निर्णय गरेर विवादित बनेका शरद सिंह भण्डारी पुनः श्रम मन्त्रालय फर्किएका छन्। भण्डारीले इपिएस कोटामा कोरिया जाने कामदारको आम्दानीमा समेत आँखा लगाएर साबिकभन्दा करिब 40,000 रुपियाँ बढी आर्थिक भार थपिने निर्णय गरेका थिए। कोरिया भाषामा दक्षता हासिल गरेर इपिएस अन्तर्गत कोरिया जाने प्रावधान विपरीत उनले अङ्ग्रेजी भाषा समेत सिक्नुपर्ने बाध्यकारी नियम लागू गर्न खोजेका थिए। त्यस्तै कोरियाको एलजी प्लस दूरसञ्चार कम्पनीको पोस्टपेड सिम कार्ड लिनुपर्ने बाध्यकारी व्यवस्था समेत लागू गर्न खोजेका थिए। यो सिम कार्ड प्रयोग गरे बापत मासिक करिब 5,000 शुल्क तिर्नुपर्ने हुन्थ्यो, जबकि अहिले नेपाली कामदारले कोरियामा आफूले चाहेको कम्पनीको प्रिपेड सिम कार्ड प्रयोग गर्दा मासिक 500 रुपियाँ आसपास मात्रै खर्च गर्दै आएका छन्। 2032 सालमा नेपाल विद्यार्थी सङ्घबाट राजनीतिमा प्रवेश गरेका यिनै पञ्चायत व्यवस्थाबाट प्रत्यक्ष राजनीतिमा प्रवेश गरेका हुन्। त्यस्ता यिनी काङ्ग्रेस र मधेसवादी दलका विभिन्न खेमामा प्रवेश गर्दै पटक पटक चुनाव जित्न र मन्त्री बन्न सफल भए। पञ्चायत व्यवस्थामा यिनले महोत्तरीबाट दुईचोटि चुनाव उठे। दुवै 2038 र 2043 सालको राष्ट्रिय पञ्चायत सदस्य जिते। बहुदल कालमा 2051 र 2056 सालमा पनि महोत्तरीबाटै प्रतिनिधि सभा सदस्यमा विजय भए। गणतान्त्रिक कालमा पनि महोत्तरीबाटै संविधान सभा र प्रतिनिधि सभामा चुनाव जित्दै आएका छन्। 2048 सालमा उनी चुनाव उठेनन्। 2051 कार्तिकमा सम्पन्न मध्य अवधि निर्वाचनमा स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए। 2056 सालको आम निर्वाचनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेर जित निकालेर भने 2064, 70, 74 र 79 का निर्वाचनमा विभिन्न खेमामा मधेसवादी दलबाट उठे र 2070 को दोस्रो संविधान सभा बाहेक सबैमा जित हात पार्न सफल भए। उठेका 8वटा प्रत्यक्ष निर्वाचनमध्ये 7वटा जितेका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा उनी फोरम लोकतान्त्रिकबाट महोत्तरीमा चुनाव उठे पनि हारे।
म राजनीतिक भाषण गर्दिनँ, मेरो त्यति ज्यादा पनि छैन, किनभने यहाँ धेरै कुराहरू आएका छन्, आउनै पर्छ वास्तवमा, किनभने कुनै पनि सेक्टर कुनै पनि ठाउँ हुने बित्तिकै चेतनशीलता हुन्छ, त्यहाँ चाहिँ केही न केही विचारका कुरा हुन्छन्, विचार भनेको काहीँ न काहीँ जोडिएकै कुरा हुन्छ।
त्यसपछि उनी फोरम लोकतान्त्रिक छोडेर आफ्नै नेतृत्वमा राष्ट्रिय मधेस समाजवादी पार्टी गठन गरेर त्यसै मार्फत राजनीतिमा सक्रिय रहे। केही समयपछि त्यसलाई पनि राष्ट्रिय जनता पार्टी राजपामा समाहित गरेर अगाडि बढे। मधेस केन्द्रित 6 दल मिलेर बनेका राजपाबाटै उनी 2074 सालको आम निर्वाचन उठेर विजयी भए। तर एमाले र माओवादी केन्द्र मिलेर नेकपा बनेपछि यिनको मन्त्री बन्ने सपना पूरा हुन सकेन। तर उपेन्द्र यादव ओली सरकारमा गएपछि मधेसवादी दलहरूमा फेरि खटपट सुरु भयो। यिनीहरूले अलगै जनता समाजवादी पार्टी जसपा बनाए। त्यस 6 जना अध्यक्ष मण्डलमध्ये एक थिए उनी। त्यसबाट पनि विभाजित भई अहिले भण्डारी मोहन ठाकुरको नेतृत्वको लोसपामा आबद्ध छन्। हजुरहरूलाई के लाग्छ, यो नयाँ सरकार जुन एमाले र कङ्ग्रेसको गठबन्धनमा बनेको छ यो कहिलेसम्म टिक्ला त? आफ्नो राय कमेन्टमा छोड्नुहोला।